यसरी खोल्ने, यस्तो तरिकाले चाहिँ। साथीहरू, म चाहिँ कोका-कोला खान गइरहेको छु है। नमस्ते साथीहरू, तपाईहरुलाई रमाइलो खोटाङ च्यानलमा स्वागत छ। हजुरहरूलाई हाम्रो च्यानलमा एकदमै welcome भन्न चाहन्छु र आज पनि हजुरहरूमाझ म मुकबाङ भिडियो लिएर आएको छु। अनि म चाहिँ मुकबाङ गर्नलाई गइरहेको छु है। कस्तो लाग्छ हेरेर सल्लाह सुझाव गरिदिनु होला भन्न चाहन्छु। मैले आज मुकबाङमा चाहिँ यो लिएको छु, कोका-कोला छ, यो कोका-कोला लिएर आएको छु हैन। यो चाहिँ मुकबाङ गर्न गइरहेको छु म आज। अनि यो चिसो मुकबाङ हो, यो चाहिँ यस्तै खोल्नुपर्छ, यसरी यसरी खोल्ने है। यो चाहिँ यस्तो खोलेर अनि यो चाहिँ फाल्नुपर्छ, यो चाहिँ खान हुँदैन। अनि यहाँबाट यसरी खोल्ने, अनि यसलाई चाहिँ यहाँ गिलास छ, गिलासमा टक्क लगाउने हैन। यस्तो तरिकाले लगाएर चाहिँ, ओहो धेरै फिजायो। यस्तो तरिकाले चाहिँ यो कोका-कोला खाने तरिका यस्तो हो साथी हो। यहाँ यति नै लगाइराखौँ अहिले, यसलाई यहाँ राखौँ होइन। ल साथीहरू, म चाहिँ कोका-कोला खान गइरहेको छु है। दामी छ है, दामी। कोका-कोला चाहिँ एकदमै मिठो छ। अनि आज चाहिँ कोका-कोलाको यो मुकबाङ हो। ठिक्क चिसो पनि रहेनछ कि, ठिक्क रहेछ। आज फ्रिजमा अघि निकालेर यहाँ राखेको थिएँ फ्रिजबाट चाहिँ। ठिक्क चिसो पनि छैन, तातो पनि छैन, एकदम राम्रो छ। अनि साथीहरूले चाहिँ अब यहाँ के राखेको होला भन्नु हुँदै होला है। यो चाहिँ मेरो बोल्ने माइक हो, यहाँ मैले मोबाइलमा कनेक्ट गरेको छु। अनि त्यसपछि यहाँबाट बोलेपछि चाहिँ अलिक आवाज ठुलो आउँछ कि सानो बोल्दाखेरि पनि, त्यही भएर यो माइक हो, रेडमीको छ। यो ब्लुटुथ हेडफोन पनि हो, यहाँ कानमा लगायो भने योबाट आवाज पनि राम्रो आउँछ, अनि कानमा लगाएर सुन्ने हो। ल साथी हो, यहाँ हेर्नु होला, इन्जोय गर्नु होला। यो चाहिँ कोका-कोला है, कोका-कोला मुकबाङ। अनि यहाँ ग्लासमा लगाउने खाने। आहा, क्या दामी छैन कोका-कोला त। ल यो यति छ, यो पनि सबै लगाउनु पऱ्यो। कोका-कोला चाहिँ चिसो होइन, अब गर्मी पनि छ, निकै धेरै गर्मी छ। अब गर्मीको बेलामा यस्तो चिसोहरू खायो भने एकदमै राम्रो हुन्छ शरीरलाई पनि। अनि पेप्सी पनि बिस्तारो खानुपर्छ। साथीहरू चाहिँ के गर्छ भने पेप्सी भेट्यो भने हतार हतार यस्तो यस्तो गर होइन, पुरै अनि ए दिइहाल्छ क्या पेप्सी चाहिँ पुरा होइन, बोतलैबाट पनि। तर यो बोतलमा चाहिँ किनभने दोकानबाट लिएको हुन्छ, अब धोए पनि अब कतिजनाले पक्रेको हुन्छ, फोहोर हुनसक्छ, त्यही भएर बोतलबाट चाहिँ निकालेर गिलासमा लगाउने अनि खाने। ए कतिपय साथीहरूले पुरा दिएको छ क्या, पेप्सी पेप्सी ल पेप्सी आयो पुरा दिइरहेको हुन्छ बोतलैबाट होइन। तर गिलासमा मजाले बिस्तारो लगाएर चाहिँ खाँदा एकदमै राम्रो हुन्छ। अनि कोका-कोला आयो, कोका-कोला आयो, ल खाउँ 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 भन्ने होइन, पुरा दिइहाल्ने। अनि यो चाहिँ पुरै छिटो छिटो सक्ने क्या, त्यसरी खाने होइन नि त कोका-कोला, आरामले गफ गर्दै गफ गर्दै खाने होइन मजाले। अनि गिलासमा लगाउने खाने। अनि त्यसपछि बिस्तारो बिस्तारो खानुपर्छ कोका-कोला, यसरी चिसो हुन्छ मजाले। आहा, कस्तो आनन्द आउने होइन कोका-कोला, एकदमै चिसो। योभन्दा पेप्सी चाहिँ अलिक ठिक हुन्छ है, यो पनि राम्रो त राम्रै छ है। यो साउदीको 3 रियलमा लिएको, यो यहाँ साउदी रियल 3 रियल हो। नेपालको पैसा हिसाब गऱ्यो भने त लगभग यो यत्रो क्यानलाई लगभग 95 रुपियाँ नेपाली पैसा पर्छ है एउटालाई, एउटा कोका-कोला, यो कोका-कोलालाई। अनि तर यहाँको चाहिँ साउदीको चाहिँ 3 रियलमा लिएर आएको। अनि अब मुकबाङ त गर्नै पऱ्यो, साथीहरूलाई त मनोरञ्जन दिनै पऱ्यो होइन। अब पेप्सी त अनि कोका-कोला त मिठो हुँदो रहेछ हौ। अर्कोचोटि चाहिँ के कुन भिडियो ल्याउँ, पेप्सीको ल्याउँ कि अर्को स्प्राइट भन्ने पनि मिठै हुन्छ होइन, अनि पेप्सी पनि राम्रै हुन्छ, पेप्सी पनि ठिक हुन्छ, पेप्सीको ल्याउँ कि भन्ने सोचिराखेको छु होइन। कमेन्ट गर्नु होला भिडियोमा के को ल्याउँदा ठिक हुन्छ, स्प्राइट ल्याउँदा ठिक हुन्छ कि अब पेप्सी ल्याउँदा ठिक हुन्छ कि कोका-कोलाको त अब हेरिहाल्नु भयो होइन तपाईँहरूले, यही आइहाल्यो, अर्को पेप्सी पनि हुन्छ अब होइन, पेप्सीको ल्याउँ कि भनेर सोचिरहेको छु, के को ल्याउँ के को ल्याउँ तपाईँहरूले कमेन्ट गर्नु ल। अब कस्तो खालको भिडियो ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर कमेन्ट गर्नु होला। अनि गर्मीको बेलामा चिसोहरू पिइराख्नुपर्छ क्या, बेला बेला होइन, गर्मी हुन्छ अब यस्तो चिसोहरू त पुरा खानु पऱ्यो नि त, खानुभन्दा पनि पिउनु पऱ्यो नि त अब चिसो त। अनि गर्मीमा पुरै गर्मी हुन्छ, अब के गर्नु, विदेशको ठाउँतिर साउदीतिर झन् लास्टै गर्मी छ, बाहिर काम गर्ने साथीहरूलाई त एकदमै गर्मी छ। अनि अब पानी चिसो अनि पेप्सीहरू चिसो त खानु पिउनै पऱ्यो होइन। अनि पानी पेप्सीहरू सबै पिएर गर्दाखेरि त अनि अलिक शीतल हुने क्या। अनि दिउँसोतिर पनि अब धेरै गर्मी भयो भने पनि शीतलमा होइन। अनि पेप्सी यो कोका-कोला नाम पनि म त बिर्सिहाल्छु हौ। यो चाहिँ कति हो, 355 ml रहेछ है, 355 ml को रहेछ। यहाँ चाहिँ हेर्नु होला, कता कसरी देखाउनु हौ, यस्तो यस्तो तरिकाले देखिन्छ कि देखिँदैन। यहाँ हेर्नु त, यस्तो 355 ml रहेछ, इङ्ग्लिसमा लेखेको, या अरबिकमा चाहिँ तलातमिया खाम्सा खाम्सिन लेखेको रहेछ है। अनि 355 इङ्ग्लिसमा चाहिँ ml, अरबिकमा पनि लेखेको रहेछ, यसमा चाहिँ अरबिक र इङ्ग्लिसमा रहेछ। अनि ठिकै छ, जे होस् राम्रै हुँदो रहेछ। अब यस्तै यस्तै अब पिउँदाखेरि त झन् राम्रो पो हुने रहेछ त, शरीरलाई पनि एकदम राम्रो है, चिसो, अब धेरै चिसो पनि छैन, मैले फ्रिजबाट पहिल्यै निकालेको, ठिक्क चिसो छ, चिसो छ तर अलिकति ग्यास्ट्रिकहरू भएको साथीहरूलाई पनि अब यो चाहिँ ठिक्क खाँदा चाहिँ दबाई नै हुन्छ क्या। अब भुँडीहरू ढाडिएको छ भने, अब भुँडी पुरै अब मोटो मान्छेहरूको त भुँडी कहिलेकाहीँ ढाडिएर बसिरहेको हुन्छ, टन्न खायो अनि अब त्यस्तै हो, खाएपछि अनि टन्न हुन्छ। अनि यो खानाहरू खाइसकेपछि अनि मजाले यो खाँदाखेरि यो पिउँदाखेरि चाहिँ अनि यस्तो ढ्याउ ढ्याउ आउने हुन्छ नि त। अनि त्यसपछि ग्यास जाने, अनि ग्यास गएपछि एकदम शरीरलाई पनि राम्रो हुने ठिक्क पिउँदाखेरि चाहिँ। अब धेरै पियो भने चाहिँ फेरि अब बिरामी पनि हुन सकिन्छ पेप्सीहरू, कोका-कोला। ठिक्क पिएर चाहिँ अब राम्रो तरिकाले पिउँदाखेरि राम्रो हुन्छ कोका-कोला पनि। अर्को भिडियोमा चाहिँ पेप्सी ल्याउँ जस्तो लागिरहेछ, पेप्सी ल्याउँ कि के गरौँ गरौँ, साथीहरू सल्लाह दिनु है मलाई, पेप्सी ल्याउँदा ठिक हुन्छ कि अर्को स्प्राइट ल्याउँदा ठिक हुन्छ कि फ्यान्टा पनि हुन्छ अर्को, अनि अर्को के पो हो, मिरिन्डा पनि ठिक हुन्छ होला हौ। तर आज कोका-कोला कि हेर्नु न, अब अलिकति छ यो कोका-कोला सकिन्छ। ए ल साथीहरू, आज यो कोका-कोला मुकबाङ चाहिँ सकियो होइन। अनि कस्तो लाग्छ भिडियो साथी हो, सल्लाह सुझाव दिनु होला, कस्तो खालको भिडियो ल्याउँदा चाहिँ ठिक हुन्छ सल्लाह सुझाव गरिदिनु होला भन्न चाहन्छु। र यदि हजुरहरू रमाइलो खोटाङ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक गर्नुहोला भिडियोलाई, अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी एकदमै बिल्कुल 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 चाहिँ नयाँ नयाँ साथीहरूले चाहिँ हाम्रो रमाइलो खोटाङ च्यानललाई चाहिँ बिल्कुल बिल्कुल चाहिँ सब्सक्राइब गर्नुहोला र त्यहाँ घन्टी पनि दबाउनु होला अनि अल नोटिफिकेसनमा चाहिँ क्लिक गरिदिनु होला भन्न चाहन्छु। र बिल्कुलै बिल्कुल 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 हाम्रो रमाइलो खोटाङ च्यानललाई चाहिँ धेरैभन्दा धेरै अब दर्शकहरूमा चाहिँ यो यस्तो पेप्सी भिडियो मुकबाङ होइन, बनाना मुकबाङहरू हुन्छ, अब विभिन्न मुकबाङहरूको चाहिँ एकदमै भिडियो आएको आएकै गर्छ क्या यसमा चाहिँ। अनि मनोरञ्जन इन्टरटेनमेन्ट खालको भिडियोहरू पनि आउँछ, कहिलेकाहीँ ब्लगहरू पनि आउँछ होइन। तपाईँहरूले सबैजनाले चाहिँ हेरेर एकदमै इन्जोय गर्नुहुन्छ होला भनेर अलिक एक्स्ट्रा तरिकाको होइन, नयाँ नयाँ कसैले पनि नगरेको मुकबाङहरूको चाहिँ यस्तो आउँछ भिडियोहरू चाहिँ यहाँ राम्रो राम्रो खालको होइन भन्दै अब मैले धेरै कुरा भन्दिनँ है। अब लाइक त तपाईँहरूले गरिहाल्नुहुन्छ, सबैजनाले भिडियो हेर्ने साथीहरूले लाइक त पुरै गर्नुहुन्छ, अनि त्यसपछि सब्सक्राइब पनि चाहिँ गरिदिनु होला भन्न चाहन्छु जनाले। यति भन्दै हजुरहरूमाझ म छुटिन चाहन्छु। गुड कोका-कोला।